बिहीबार शेयर बजारमा परिसूचक नेप्से 10 अङ्क बढीले घटेर 1148 अङ्क नजिक आएको छ, जुन 3 वर्ष अघिको बिन्दु नजिक हो। 2072 पुस 21 गते नेप्से 1146 अङ्कमा थियो। त्यसपछि बजार लगातार बढेर 2073 साउन 12 गते नेप्से 1181 अङ्क माथि पुगेको थियो। त्यसयता बजारमा गिरावट आइरहेको छ। सेन्सिटिभ परिसूचक पनि 2 अङ्क बढीले घटेको छ। परिसूचकसँगै कारोबार रकममा पनि गिरावट आएको छ। 161 कम्पनीको 32 करोड 29 लाख रुपियाँ बढीको कारोबार भएको छ। पछिल्लो समय बजारमा शेयरको संख्या बढ्नु, बैंकमा लगानी योग्य रकमको अभाव हुनु, दोहोरो अङ्कको ब्याजदर कायम हुनु र बैंकहरूले पुँजी वृद्धिपछि नगद लाभांशमा जोड दिएका कारण बजार घट्दो अवस्थामा छ। सबैभन्दा बढी कारोबार वाणिज्य बैंकहरूको नै भएको छ। नेपाल बैंक, एनएमबी बैंक लगायतका बैंकहरूको शेयर कारोबार उच्च छ। शेयरबाट भन्दा बैंकको निक्षेपबाट बढी प्रतिफल हुने भएपछि बजारमा शेयरको बिक्री चाप बढेको छ, जसले नेप्से लगातार दबावमा रहेको छ।